सन्दिप लामिछानेको हातमा नेपाल प्रिमियर लिगको ट्रफि हो दर्शकबिन, अरू सबै खेलाडी र क्याप्टनहरू हेरेका हेरै। दर्शकबिन, यस्तो हुन सक्छ? पक्कै पनि सक्ला, किन नसक्ला? दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो आजको ट्विस्ट छ। दर्शकबिन, नेपाल प्रिमियर लिग चलिरहेको छ, एक साता बितिसकेको छ, 13 खेलभन्दा बढी खेल भइसकेका छन्। आजको खेलमा पनि 4 खेल आज भइसकेको छ, 4 टिमले आज पनि भेटिसकेको छ, 2 खेल भइसकेको छ। त्यसै गरी नेपाल प्रिमियर लिगमा लगातार चौथो हार बेहोर्दै लुम्बिनी लायन्स चौथो हार बेहोर्दै पुच्छरमा छ र त्यसपछि एक मात्र जित हासिल गरेको विराटनगर किङले भने त्यो पनि 2 नम्बरका साथमा पुच्छरमै छ। हेर्नुहोस् त, सुदूरपश्चिम टाइगरले 1 नम्बरमा छ, तर आजको हार भयो चितवनसँग र चितवन 1 नम्बरमा छ। सबैले समग्र रूपमा भन्नुपर्दाखेरि को हार्छ, को जित्छ, को नेपाल प्रिमियर लिगको ट्रफी लग्छ भन्ने कुरा अहिलेसम्म निर्धारित छैन। तर सन्दिप लामिछाने किङ हुन् र राजा हुन् र सन्दिप नै लैजान्छन् नेपाल प्रिमियर लिगको ट्रफी भनेर यति बेला निकै सामाजिक सञ्जालमा ट्रोलहरू बनिरहेका छन्। भनिरहेका छन् कि यो नेपाल प्रिमियर लिगको ट्रफी सन्दिप लामिछानेकै टिममा जान्छ, विराटनगर नै लैजान्छ, लग्छ पनि भनेर निकै चासोको विषय बनाइरहेका छन्। विराटनगर फ्यानहरूले र विराटनगरका साथीहरूले पनि भनिरहेका छन्। यता विराटनगरले भन्दै गर्दा विराटनगरका फ्यानहरूले म ट्रफी लैजान्छु भन्दै गर्दा उता लुम्बिनीका फ्यानले पनि टिमले पनि भनिरहेका छन् कि म लग्छु, मेरो हातमा हुन्छ ट्रफी छ, हार जित जसको भए पनि। तर दुवै टिम हारेका हारै छन्, हारेका हारै छन्। रोहित पौडेललाई त एउटा सबक, ठुलो सबक सिकिरहेको छ कि हारमा कस्तो हुँदैछ भनेर। रोहित पौडेल त म सिक्दैछु, म सिकि नै रहनेछु, हार जित भइहाल्छ भन्ने मान्छे हुन्, तर कहिलेसम्म सिक्ने हो भन्ने कुरा हो। र हामी थप रेडमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, जय सन्देश, जय गोर्खाली।